यो चाहिँ हाम्रो मान्छेले 10 गाछ चाहिँ चटनी बनाउनु लागेको यहाँ।
आएला।
नमस्ते सबैजनालाई। यसरी बन्दैछ मेरो चाहिँ यो नाम टिपेरै दिन लागेको थियो। बाई बाई आमाहरू। हाम्रो चाहिँ चियादेखि स्टार्ट हुँदैछ भ्लग। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ उठ्नु चाहिँ अघि नै उठेको, पानीहरू पनि खाइसक्यो। अब यो चिया बनेर आएछ। यो चाहिँ हाम्रो स्पेसल साग हो।
आमाले बारीबाट टिपेर बिर्सेको,
यो नाम भन्नु न, कहाँ कुहिएको?
अब यो त के हो, कुहिएको छ त?
यो यस्तै खालको साग हो। के हो नाम कमेन्टमा भन्नुहोस्, भन्नु न।
हुन्छ तेरो ए चम्सुरो हो नि, मैले भनिदिन्छु बिचराहरूलाई किन दुःख।
बारीबाट टिपेर ल्याएर केलाउनु बिर्सेर यस्तो भएको रहेछ के।
यस्तो राम्रो सबै रोपेको भएभरको रोपेर
फ्रिजमा थियो।
भुइँमा
फ्रिजमा थियो भने त राम्रो हुन्छ।
सबै उखालेर त्यसपछि
यहाँ चराको बच्चाहरू यता जम्मा भएर बसेको छ सबैजना।
सबै
ए यो बाबुको गाडीहरू
कति महिनाको मेहनत सबै गयो पानीमा।
उताको बारीको हो यो आमा?
यहाँको बाहिरको नि
ए पदिनाको छेउको।
ए
कति महिना लागेको थियो आमा यति उमेर आउनलाई?
म चाहिँ यो सिलाउनु बसेको, बेल्ट बनाइसकेँ मैले, यसमा बुट्टा हाल्नुपर्ने छ।
यति सानो कमर
अनि बच्चाको त 18 हुन्छ, 18 हुन्छ, ठुलो छ नि, पछिलाई पनि हुन्छ नि, अरूलाई काम लाग्छ।
बच्चाको कति मेरो आमा जत्रो हुन्छ त, 5 महिनाको बच्चाको। हाम्रो बाउलाई
मैले हतार भएर बाहिर रेडिमेड खोजेको,
बाबुले पनि हुन्छ यो।
एकछिन दिनु
तर के अरे कलर मिलेन के, अनि त्यो भएर बरु आफै बनाउँछु भनेर चाहिँ मैले आफै बनाएको।
स्कुटी यही छ।
बच्चाको कमर, यसको हातको के भन्छ त्यसलाई।
हट्न धुलो झऱ्यो यहाँ चायमा।
आमा एकछिन है,
आमाकोमा ऊ डाउनलोड गर्नु पर्यो।
एकछिन चाहिँ अब हामी समूहमा गएर आउने। आमाको दुई ठाउँ छ आज, महिनाको पहिलो शनिबार।
तलकोहरू कति बज्यो?
हजुर
12 बज्यो।
11, 11:15।
11।
तलकोहरू बसेको छैन भने त्यो पार्लर देखेको होला नि, हो त्यहीँ दिनु।
देखेको छु, थाहा छ मलाई। हस्, बहिनीले मेरो काम सघाइदिँदैछ। आइज गएर आएँ आमा। आज पहिलो शनिबार दुई ठाउँ छ आमाको। मेरो पनि, मेरो चाहिँ 4 गते हुन्छ, 4 गते र 18 गते हुन्छ मेरो। मेरो दुईवटा छ, आमाको दुईवटा। मेरो 4 गते र 18 गते, आमाको चाहिँ महिनाको पहिलो शनिबार हुन्छ। यतिकै राखिदिनु पर्ला, अहिले आउने नै हो। म चाहिँ पसलकै काम गर्दैछु साथीहरू, भोलि दिनुपर्ने हो, भोलि बुझाउनु, भोलि कम्प्लिट गरेर भोलि बेलुका बुझाउँछु कि पर्सि बिहान बुझाउँछु, त्यति गरेपछि टेन्सन फ्री चाहिँ पुगेर आउँछु। अब चाहिँ त्योदेखि कता मन्दिरभित्रै हो, कता जाने राइट कि लेफ्ट?
यही त हो, यही हो, यही रोक्नुहोस् बस।
यही हो। यहाँ आएको, यो त म त यो मन्दिर पनि हो, फर्स्ट टाइम आएको यहाँ हो क्या आमाको समूह बस्ने चाहिँ। कस्तो राम्रो रहेछ यहाँ ठाउँ। नमस्ते सबैजनालाई। कस्तो राम्रो ठाउँ रहेछ। म त यहाँ चाहिँ फर्स्ट टाइम आएँ कि यहाँ चाहिँ बाहिर बाहिरबाट दिएर जान्थेँ नि त, आज चाहिँ राम्रो लाग्यो मलाई। दुईवटा समूह बस्छ, एउटा ऊ पर छ, एउटा यहाँ। सबैजना आइसक्नु भएको रहेछ। लिएर आइज नि त, अहिले यहाँ बाहिर सबैजना बस्नु भएको रहेछ। 32 छ है यही घर, मतलब पल्लो अहिले पार्लरमा दिनु भन्नु आमाले त्यो भन्नुहोस् कि अहिले बस्नु भएको छैन रहेछ, यहीँ दिनु, पार्लरमा छोडिदिनु भन्नुहोस् है। उयो होला नि, जानु भित्र गएर रहेछ। पहिला मैले त्यो घरमा दिए जस्तो लागेको थियो, नाम टिपेरै दिनु लागेको त्यो चाहिँ। हामी त उतैबाट फर्किने अब त्यो ठाउँबाट,
यहाँबाट अगाडि योबाट बाटो छ होला नि, अस्ति हामी गएको।
यतैबाट जाने के सजिलो हुन्छ। यहाँ पनि बुझायौँ हामीले।
टाइम चाहिँ कति भइसक्यो?
कति बेला टाइम चाहिँ हामी चाहिँ आइपुग्यौँ आइपुग्यौँ आइपुग्यौँ, घामले पाक्यो।
लुगाहरू
Bye bye. आमाहरू चाहिँ गोदावरी जाँदै हुनुहुन्छ।
Bye bye.
र गोदावरी क्या है? ललितपुर है? अच्छा हजुर, ए ल ल, भ्याली बाहिर जाँदै हुनुहुन्छ काठमाडौँ। म कहिले आइपुग्नुहुन्छ? भोलितिर आइपुग्नुहुन्छ? आमा चाहिँ आमाको साथीकोमा जाँदै हुनुहुन्छ, आमा र बहिनी। मेरो हावा चल्यो हाम्रोमा त कस्तो। मैले यहाँ मेरो पन्जा राखेको थिएँ, कता गयो होला? एकछिन भए पनि सुकोस् भनेर यहाँ रहेछ। भोलि मात्रै आउनुहुन्छ आमा चाहिँ। गाउँबाट सासु आमा आउनुभएको पनि आफ्नो साथीकोतिर जानुभएको छ। यहाँ हाम्रो आफ्ना मेरो आमा पनि यहाँ साथीकोमा।
आफ्नो आमा त यहाँ साथीहरूकोमा जाने हो।
कविता त गाउँ जाँदैछ जस्तै छ, पिट्ठु ब्याग बोकेर पुरै।
यो चाहिँ गाउँले हो।
ल राम्ररी राम्ररी पुगेर आउनु है।
ल
लास्टै लगनखेल जान्छ है त्यो बस स्ट्यान्डमा। त्यही आमा फ्रुटहरू पनि त्यहीँ किन्नुहुन्छ है।
बोक्नु भयो फोन?
फोनकै फोन स्वेटर बोक्नु भयो नि। घाम त आमामा के साह्रो घाम हो, म त घाममा नबस्ने भएर होला यस्तो चर्को घाम लाग्ने।
फोन बोक्नु भयो?
ओके बाई बाई।
ल
शनिबारको दिनमा झन् सबैजनासँगै बसौँ भनेको त। बाई। ल पुगेपछि फोन गर्नु होला है, पुगेपछि फोन। ल बाई बाई। हामीले त दिमागै खराब गर्ने रहेछ बाहिर त। आमामामा
त्यो जुत्ता सुकाउँदैन, मैले खुट्टै पोलेर कस्तो चप्पल
हाम्रो चाहिँ कामै सक्दैन, के गर्ने हो। यो ब्लाउज देखाउँदा देखाउँदा पनि मान्छेलाई आँखै दुखिसक्यो होला मान्छे।
पऱ्यो नि
यो चाहिँ म पुरा गर्दैछु क्या, यहाँ दुई त्यो गरेँ, अब यहाँ यहाँ पुरा गर्ने छ। यो सकेपछि चाहिँ यहाँ पनि बनाउँदैछु। सरी
देखेर माथि टाइट घडी हेर्नु आउनु।
बाबु चाहिँ यहाँ खेल्दै पुरा घर बनाएछ यहाँ। मम्मी चाहिँ सुतेछ। कति बज्यो? 4, 4:15 भइसकेछ। आज हामी चाहिँ दुईजना मात्रै है बाबु। अल्छी लाग्यो? यो के हो त? गाडी बनाएको। यसमा चाहिँ धेरै धेरै टच नगर है। म त अहिलेसम्म ढाडे दुख्यो, पसलकै काम गरिरहेको थिएँ, अझै पनि गर्ने बाँकी नै। यसरी बन्दैछ मेरो चाहिँ यो देखिन्छ कि देखिँदैन होला उयो कि यो पोते लाउँदैछु क्या मैले यो चाहिँ यसरी। साँच्चै हो ढाडे दुख्यो कि यहाँ रहेछ, ढाड बेसरी दुख्यो कि घोप्टेर काम गर्दा गर्दा। यो वाला पोते के यो बिट्सहरू लाउँदैछु म यसमा। यो चाहिँ मैले गरिसकेको, अनि यसमा चाहिँ यो बिच बिचमा लाउँदैछु। यो सबैमा यो लाउने हो कि। यो चाहिँ बेल्ट भयो बच्चाको। अनि यही गर्दैछु। ब्लाउज पनि रेडी भइसक्यो अब। अनि भोक भोक लाग्यो अब बाबु र के खाने हामी? के खाने रे बाबु?
म त दुध र बिस्कुट खान्छु।
दुध र बिस्किट? बिहान पनि त्यही खा त हो नि, दुध र बिस्किट। माम खाने? आउनु त किचन जा मम्मी, आऊ आऊ के मम्मीहरूलाई पनि उठाउनुपर्छ अब, यहाँ बढार्नुपर्छ। मेरो सबै यहाँ पोतेहरू यहाँ झरेर यतातिर सबै यो मेरो यो पोखेको कि यहाँ माथिबाट यहाँबाट खसेर सबै झऱ्यो। एउटा एउटा पनि कहिलेकाहीँ त नभेटाएर कस्तो हुन्छ। कस्तो 4:15 बजी अँध्यारो जस्तो लाग्दैछ। मेरो कोठाको हालत त यस्तो छ। भुइँतिर यहाँदेखि उता मैले त्यो तन्ना ओछाएर आइरन गरेको थिएँ त्यस्तै छ। मेरो बेडको हालत त्यस्तै, ब्लाउज थुप्रेको छ त्यहाँ, अर्को कपडा थुप्रेको छ, भुइँमा धागै धागो भएको छ होइन। यस्तो हालत खराब भएछ। अझै मलाई त्यहाँ अझै मेरो जुत्ता बनाउने, हेयरब्यान्ड बनाउने काम बाँकी छ। एकछिन आराम गर्छु, चिया खान्छु पहिला। ढाड यस्तो दुखेछ। अनि यो यस्तो पुरा कोठा त छल्ली बल्ली भएछ धागोले र कपडाको टुक्राले। अब त्यो तन्नाहरू उठाइराख्छु। आइरन भइसक्यो मेरो सबै। अब त्यही हो। हामी चाहिँ आज चाउमिन बनाएर खाने भनेर चाहिँ यहाँ यता अलिक पकाउनु पर्छ है, यो मोटो खालको नि त है।
पुरै त पाक्छ,
पुरा प्याकेट हालिदियो नि।
पुरा हालिदियो।
तरुल आमाले तरुल उसनेर राखिदिनु भएको रहेछ। तरुल खाऊ न, तरुल नखाने तरुल, यो तरुलहरू छ। यो खाली गर्नु पर्ला अनि त्यसपछि बुझ यसमा छान्ने हामी। हजुर नानी दुध लिनु पठाउँ है, दुध सक्यो है। यो हेर्छस् त,
बन्दाकोपी पनि लिएर आउँछ होला नि।
ल्याउला नि। झाडु मार्नुतिर लागे यतातिर, यिनीहरू यस्तै छ, यहीँ होस्। अहिले म यहीँ काम गर्नुपर्छ। आज यो पोतेहरू धेरै झरेछ क्या मेरो यो भर्ने कुराहरू। अनि यस्तो यस्तोमा फेरि यसले टेक्दा टेक्दा यो कार्पेटहरूलाई मतलब त्यो ठाउँमा डल्लो पर्छ। कस्तो भने यस्तोले यस्तो गर्दा गर्दा यहाँ त्यो ठाउँमा सेतो सेतो हुन्छ क्या, मलाई थाहा छ नि पसलमा हुन्छ क्या त्यस्तो। त्यो भएर म यहाँ चाहिँ बढालिहाल्छु। नानी र बाबु चाहिँ हामीले दुधहरू लिनु पठाएछौँ, बहिनीले भित्र काम गर्दैछ, म चाहिँ यहाँ बढाल्छु। अनि अब चाहिँ म यो पहिला नम्बर अब मोबाइल चार्ज गरेर राख्छु अनि साफसफाइ गर्छु। म चाहिँ पदिना र के अरे सोने
धनियाँ पनि हाल्ने हो।
पर्दैन, पदिना मात्रै हालौँ त्यसमा। आमा हावा चलेर त यस्तो पो भएछ त यता त। यी फोहोर त के हो, आमाले त बिहान मात्रै बढाल्नु भएको थियो त। हामी उठ्दा त पुरा सफा भइसकेको हुन्छ यहाँ बाहिर, आमाले पुरा सफा गरिसक्नु भएको हुन्छ। त आमाले यता निकाल्नु भएछ फेरि मनी प्लान्ट। पुदिना लैजानु पऱ्यो कि चाउमिनसँग अचार बनाउनुलाई। कस्तो राम्रो भएछ, नजर नलगे किसी की। यो वर्ष बेसरी भुसुना भएछ, के कारणले हो यस्तो भुसुना भएको? जेमा पनि भुसुनै देख्छु ल यस्तोमा पनि। सफा कति राम्रो धनियाँ, ए सरी धनियाँ अरे पुदिना। यति भए पुग्छ होला। कपडा पनि उठाउनु थियो, अहिले उठाउनु पर्ला। म चाहिँ पुस्दै थिएँ, पुस्दा पुस्दै के भन्छ पदिना लिनु आएको। यहाँसम्म प्लास्टिक आएछ भनेपछि त अनि छोडिदेऊ अहिले, अब भोलि नै बिहान गर्नु पर्ला। स्याबास, मोबाइल चाहिँ किन चाहिन्छ त?
एउटा क्वेसन गर्छु, एउटा क्वेसन गर्छु नि।
अहिले हेर्छु नि फेरि। फेरि हाम्रो चिया बन्यो अब, एउटा एउटा पुरी र चिया खाएको हामीले, अनि चाउमिन एकछिनपछि खाने हामी। चाउमिन खाऊ रे,
यसो गर्न भन्दा त मेरो हात नै गोरो रहेछ होइन त? होइन।
थाहा छ त तिमी नै गोरी छौ भनेर।
Energy giving food.
बाबुले के खाँदैछौ देखाउ यता।
आलु।
के भन्छ त इङ्ग्लिसमा?
सब मेरो कामको चिजहरू,
Potato.
पटाटो होइन, पोटेटो।
बटनहरू।
Energy giving food. Energy giving.
Kiwi जस्तै छ नि त, हो नि त, किबी जस्तो छ के आलु।
एनर्जी गिभिङ फुड भनेर।
अच्छा म त एक किबी फुड भनेको नि फ्रुट।
म फेरि के भएर भन्छ भनेको।
मलाई चाहिँ चटनी बनाउनु लागेको यहाँ सिलौटोमा बनाउने कि, सिलौटोको चाहिँ मिठो हुन्छ भनेर मिक्सरमा नबनाएर सिलौटोमा टिम्बुर यो सब कुरा हालेछु। अनि बहिनीले यो उमालिसकेछ, अनि अब म चटनी बनाउँछु। मेरो चटनी पनि बनिसक्यो। म धेरै मसिनो बनाउनु सक्दिनँ कि, यतिको त ठिकै छ, छन् त छ यो चोक्टा चोक्टा, तर होस् हात दुख्छ म त, यतिको ठिक छ। मुखमा पानी आइरहेछ। सोनी चटनी त बनाइसकेँ मैले त, मैले मासु पनि काटिसकेँ, सोनी। म फ्राई गर्नु चाहिँ मासु चाहिँ फ्राई गर्नु राखिदिन्छु, चाउमिन बनाइसकेपछि माथिबाट हाल्नुहुन्छ यो चाहिँ। अनि त्यसपछि के गर्ने त, पहिला फ्राई गर्ने हो र?
चाहिँ आज सोमियाले झाडु चटनी मैले दुईजनाको लागि मात्रै राखेको छु होइन, अनि एक्स्ट्रा चटनी चाहिँ सानो बट्टामा हालेको छु, किनभने फेरि त्यो भोलि मासुवाला छोइछाइ हुन्छ नि त। अहिले पठाउनु। म चाहिँ यहाँ सोमियाले उसको मम्मीले यहाँ झाडु मार्दैछ अरे भनेर कस्तो लाग्दो रहेछ त नानीले झाडु मारेको, खिच्नु आएको बाहिर। स्याबास नानी, आमाले देख्नुभयो भने त कति खुसी हुनुहुन्थ्यो। ल भिडियोमा भए पनि आमाले देख्नुहुन्छ। आज आमा यहाँ हुनुहुन्न, भोलि मात्रै आउनुहुन्छ। बाबु तिमी किन अगाडि अगाडि साह्रै हल्ला गर्ने बाबु त।
No. No.
यहाँ धुलो आइरहेको छ, यता
Plastic.
यता हेर त नानी, मैले अघि कागजहरू टिपेर त्यो सानो ड्रमको पछाडि पनि राखेको थिएँ हो, त्यो पनि टिप हस्, टिप त। स्याबास हो, छोरी मान्छेले यसो गर्यो भने खुसी लाग्छ नि। स्याबास। ओहो बाबु तिम्रो टोपी त खतरा छ त। त्यस्तो टाउकोमा लगाउनु हुने थाहा छ नि? थाहा छ कि छैन? सास हुन्छ होइन? यता तिमीलाई तिम्रो हाँसो कहाँबाट निस्किन्छ भन त? हाँस्नु हुँदैन यति धेरै, भित्र मलाई आवाज नआउँछ धेरै। म के काम गर्दै थिएँ, म यहाँ सोमियाले काम गर्दैछ भने झाडु मारे खिच्नु आएको यहाँ। लुगा पनि पटाउनु छ, बिहान धोएको सुकिसकेछ। कस्तो सादा सादा देखिरहेछ है।
यसमा बन्दाकोपी पनि छैन नि त, अलिअलि मात्रै हालिदिएको।
ठिकै छ, हामीलाई बनाउने नि चटक मटक, यिनीहरूलाई सादै खानेहरूलाई यस्तो बनाइदिनुपर्छ कि। यो चाहिँ बच्चाहरूको हो, बाबुलाई पनि यही हो।
अँ
फेरि यसमा त भेजहरू पनि छ त अलिअलि हो।
खाने भन्छ त त्यसले क्याबेज।
ल ठिक छ त्यसो भए। अनि चाहिँ मासु चाहिँ यसरी भुटेको, त्यत्रो मासु यति पो भयो त।
अब भयो यिनीहरूको। नानी आऊ भयो।
आऊ आऊ आऊ, म पुऱ्याइदिन्छु। यो चाहिँ नानी ल यता राखिदिउँ। हाम्रो नानी बाबुको चाहिँ यो चाउमिन, यिनीहरूलाई चाहिँ एकदमै सादा बनाइदिएको। यिनीहरू आफ्नै भिडियो बनाउँदैछ त्यहाँ, अब बनाउनुहोस् हजुर। ल सोनी र मेरो चाहिँ त्यो हाम्रो त चटक पटक चटक मटक देखेछ नि, बच्चाहरू चाहिँ सादा बनाइदिएको हाम्रो चाहिँ।
कस्तो भयो
ओहो आँखामै छिट्टा आयो खुर्सानीको,
कसरी छैन यहाँ।
त्यो के मसला आयो नि त आँखामा।
बुझ्यो।
यति बच्यो हाम्रो।
नमक
यो चाहिँ म चटनी चाहिँ निकालेर राखेको छु कि फेरि यहाँ मासुको छलिपल्लो भयो भने फेरि चटनी बच्यो भने फेरि अर्को बहिनीले खाँदैन मासु। आज त छैन हो, भोलि मात्रै आउँछ आमा र हो। अब हामी पनि खान्छौँ।
नमक कति खाने
यो चाहिँ बहिनी र मेरो कता कता तन्केछ त। चाहिँ हाम्रो चाउमिन।
चम्मच
फ्ल्यास लाइट अन गरौँ त कस्तो देख्दो रहेछ एकछिन है। लाइट किन अन नभएको त मेरो?
यहाँबाट राम्रो देखेछ।
यत्तिकै है भिडियोमा भन्दा। चलो चलो, यो चाहिँ हाम्रो
देखेनौ?
मजाले बुझ्दैछ।
लसुन पनि हाल्नुपर्ने है।
यसमा छ नि लसुन, ए लसुन खुर्सानी के के छ यसमा। ल अलिकति साइडमा हाल ल। सस
मिठो रहेछ।
मिठो भएछ, मिठो नहुने त यस्तो। वा यो चाहिँ चटनीसँग पहिला एक गाँस खाइहाल्छु है।
क्यामेरामा के
यो कस्तो छ?
गुलियो गुलियो छ त्यो, थोरै खाना पहिले चाख मात्रै। मलाई पनि अलिकति चाहियो कि होला। यो चाहिँ पानीपुरीमा झन् मिठो हुन्छ क्या। बोबो आम्मा होइ होइ ए
यो धेरै झर्दो रहेछ नि त।
लिएँ ल।
खाइल खाइल
पानीपुरीमा मिठो हुन्छ सस,
तर चाउमिन धेरै हुन्छ होला।
दा भोक लाग्छ फेरि त्यही खाने। बाबु कस्तो भयो चाउमिन?
मिठो छ। खाऊ खाऊ।
यो त केमा नुडल हो
किमा नुडल त हो नि,
अनि चाउमिन
चाउमिन पनि हो किमा नुडल पनि हो।
चाउमिन त के हुन्छ त?
मासु नुडल हो, किमा बनाएको छैन, पिस पिस बनाएको छ।
अनि
खाएँ ल।
बनाउने मान्छेले 10 गाँस खाइसकेपछि, 10 चम्चा खाइसकेपछि साँच्चीमा मिठो छ नि है।
मैले कति मिठो बनाउँछ त।
के भन्छ, टिम्बुर अलिक बढी भयो क्या चटनीमा चाहिँ है।
ठिकै छ।
ठिक छ, मलाई चाहिँ होइन अलिक पेरेर भयो कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
म त टिम्बुर मनपर्छ यो।
अब यति नै भिडियो बनाउनु पर्यो, खाने मजा आउँदैन फेरि यो भिडियो।
सिम्पल चाउमिन हो कि यो है।
यो आँटावाला त होइन नि यो चाउमिन, अस्ति नै हामीलाई भाटभटेनीदेखि ल्याएको थियो आँटावाला।
त्यहीँबाट लिएर आएको।
यो बौद्धबाट ल्यायो होइन र यो?
अँ
यो त बौद्धबाट ल्यायो नि त।
धेरै पाकेको छ, ठिकै छ है। तर यो धेरै टाइम लाग्दो रहेछ क्या पाक्न। योभन्दा अलिकति मसिन लिएर आउनु पर्दो रहेछ है।
हामीले चाहिँ खाइसक्नु लाग्यो। आजको लागि चाहिँ यति नै साथीहरू, फेरि भोलि भेटौँला अर्को भिडियोमा। Bye bye, good night.